गाइजहरू, यहाँ चाहिँ यो रावाङ्ग खोलामा चाहिँ यहाँनिर एउटा मन्दिर छ अरे योमा। यहाँ चाहिँ अनि एकदमै अनकन्डा ठाउँमा चाहिँ यहाँ एउटा मन्दिर छ भन्ने कुरा यहाँ गोठाला भाइले गर्नु भएर हामी चाहिँ हेर्नु जाँदैछौँ। अब कस्तो रहेछ हेर्छौँ। अनि ठाउँहरू चाहिँ यस्तो छ है। अनि यहाँनिर चाहिँ एउटा मन्दिर छ अरे। अनि यहाँ चाहिँ हामी जाँदैछौँ। अनि यहाँ चाहिँ यस्तो यस्तो आकृति प्रकृतिहरू चाहिँ यस्तो खालको रहेछ। अनि ठाउँहरू चाहिँ पुरा यस्तो बबाल भिरमा चाहिँ यस्तो यहाँ चाहिँ आकृतिहरू चाहिँ विभिन्न उहरू चाहिँ रहेछ है। अनि यहाँ चाहिँ एकदम पानी पनि रसाइराख्ने रहेछ। अनि यहाँबाट चाहिँ यस्तो यस्तो ठाउँहरू छ। यहाँ चाहिँ पूजाआजा पनि हुने कुरा गर्दै थिए भाइले। अनि यहाँबाट चाहिँ स्टेप चाहिँ यहाँबाट चाहिँ एकदमै अप्ठ्यारो ठाउँ छ, त्यहाँबाट चढेर चाहिँ जानुपर्ने रहेछ। ढुङ्गाहरू चाहिँ यहाँनिर पुरै विभिन्न आकृतिहरू छ क्या। अब यो यस्तो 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 आकृतिहरू छ क्या यहाँको ढुङ्गाहरूको चाहिँ होइन। ट्याक्कसँगले चाहिँ यस्तो यस्तो अनि यस्तो यस्तरी ढुङ्गाहरू चाहिँ त्यो अचम्म तरिकाले अडिएको छ क्या। अनि यहाँनिर यस्तो यो मूर्ति जस्तो यो राखेको ढुङ्गा रहेछ, यो चाहिँ यस्तो यस्तो छ। अनि अब हामी चाहिँ माथि उक्लिँदैछौँ। यस्तो यस्तो यहाँ चाहिँ यस्तो ढुङ्गाहरू नै यस्तो छ क्या। यो चाहिँ के भन्ने यस्तो यस्तो ढुङ्गाहरू, यो सबै ढुङ्गा है, जरा होइन है, फेरि यो रुखको जरा पनि होइन, ढुङ्गै हो। आए अब उक्लिनु पर्यो। अनि यहाँ चाहिँ यस्तो झाडीबाट चाहिँ निस्किनु पर्ने हुन्छ। यहीँ हो भाइ, के मन्दिर भन्छ भाइ यसलाई?
अब मन्दिर चाहिँ नाम राखिदिएको छैन, अब पछि राखिदियो भने चाहिँ के भन्छ।
त्यो त यहाँ चाहिँ नामै बेगरको मन्दिर, पूजा नि हुन्छ यहाँ।
पूजा खै गर्नु चाहिँ गरेको छ, अस्ति आएको होला नि केटाहरू।
ए भर्खर भर्खरै पत्ता लगाएको हो क्या हो यो?
हजुर, टोलीहरू भर्खर आइरहेको छ हेर्नु।
यही हो हजुर।
म त जराहरू पो होला भनेको त ढुङ्गैको पो रहेछ हौ।
अनि यहाँ चाहिँ एकदमै आकृति चाहिँ बबाल आकृति देखिन्छ भन्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ भर्खर भर्खरै चाहिँ पत्ता लागेको अरे। अनि यहाँ चाहिँ यस्तो छ है, ल यो ढुङ्गाहरू पुरै हलेसीको ऊ जस्तो यस्तो।
अगाडि छिर्नु
यहाँबाट अनि अझै उता पनि छ, ल ल जाउँ त, हिँड त।
जान्छ।
अनि यहाँदेखि उता नि छ अरे के। यो चाहिँ यस्तो ऊ छ है ढुङ्गाहरू चाहिँ होइन। यसलाई चाहिँ अब अलिकति सरकारले पनि ध्यान दिएर, यो त भाँचिँदो पो रहेछ त। यो चाहिँ गाईको थुन जस्तो, अनि यहाँबाट चाहिँ पानीहरू बगिराखेको यस्तो यस्तो आकृतिहरू छ क्या यहाँ चाहिँ, बब्बाल ठाउँ। अनि यहाँ चाहिँ आहो बब्बाल रहेछ त यहाँ त यार होइन। अनि यहाँ चाहिँ शिवजीको ऊ जस्तो, माने जस्तो, शिवलिङ्गहरू जस्तो, यो चाहिँ अटोमेटिकल्ली यो कसैले बनाएको नि होइन, यो चाहिँ नेचुरल्ली यस्तो रहेछ क्या। यो चाहिँ नेचुरल बनेको, यो कुनै आर्टिफिसियल चाहिँ होइन है। अनि ऊहरू चाहिँ यस्तो। अनि यहाँ चाहिँ एक स्टेप। अनि यो चाहिँ सबै देखिएको चाहिँ यो जराहरू नभएर यो चाहिँ ढुङ्गाकै ऊ है। अनि यहाँ चाहिँ अलिकति सरकारको चाहिँ लगानी चाहिँ छैन। अनि यो चाहिँ यसलाई चाहिँ प्रवर्धन गर्न सक्यो भने यसलाई चाहिँ केही गर्न सकिने रहेछ है। यस्तो छ वरिपरि, अनि वरिपरि यहाँ चाहिँ ओडार जस्तो छ। अनि यहाँ चाहिँ यस्तो मन्दिरहरू जस्तो, यो चाहिँ स्ट्याचुहरू जस्तो
पुरै मन्दिरै मन्दिरको थुम्काहरू जानुपर्ने हौ।
यता यस्तो। अनि यहाँबाट नि उता पनि अझै ओडार होला है, उता पनि यो ढुवाङ होला।
हजुर, यहाँसम्म मात्रै होला यहाँ चाहिँ।
यहाँ चाहिँ यस्तो रहेछ, उ त्यहाँसम्म ढुवाङ छ अरे, यस्तो यस्तै रहेछ
त्यहाँसम्म जानु
है त। कहिलेदेखि यो चाहिँ भाइले थाहा पाएको नि?
यता अब पहिल्यैदेखि नै थाहा भएको छ। अब
त्यो त यहाँ चाहिँ यस्तो रहेछ। यो चाहिँ धनकुटाको रावाङ्ग खोला स्थित।
केटाले चाहिँ भाँचेको।
यो त टक टक भाँचिँदो रहेछ नि त यस्तो त। यहाँ चाहिँ यस्तो यस्तो छ क्या, यहाँ चाहिँ नेचुरल्ली रूपमा यस्तो।
यस्तो यो यस्तोहरू नेचुरल्ली रूपमा यो चाहिँ सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ अलिकति ध्यान दिएर चाहिँ यसलाई चाहिँ पर्यटन प्रवर्धन गर्न सकिन्छ। यो चाहिँ ठाउँ पनि एकदमै रमणीय ठाउँहरू छ। यो यता यस्तो रहेछ, यस्तो यो चाहिँ सबै यो जरा होइन नभएर यो चाहिँ ढुङ्गाकै यो नेचुरल बनेको। अनि यहाँबाट चाहिँ पानीहरू पनि रसिराखेको छ क्या यसरी टप टप टप।
टक टक झाँचेको रहेछ नि एउटा पानी
ऊ त्यो पनि यो पनि जरा होइन, यो पनि ढुङ्गाकै ऊ है आकृति। यो चाहिँ हलेसी हलेसी जस्तो टाइपको पो रहेछ त है। तर यो कुन मन्दिर के भन्ने चाहिँ यसलाई चाहिँ नामाकरण पनि भएको छैन। अनि पूजाआजा पनि खासै त्यति साह्रो भएको रहेनछ, किनकि यो चाहिँ अलिकति अनकन्टा ठाउँमा छ क्या यस्तो चिजहरू चाहिँ। अनि भित्र गुफा गुफाहरू जस्तो यतापट्टि पनि यस्तै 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 है, यस्तै यस्तै त धेरैवटा छ हौ यस्तो यस्तो मन्दिरहरू त। ए यस्तो यस्तो नेचुरल्ली बनेको त धेरै, यो कोही चराको आकृतिमा, कोही यस्तो कोही यस्तो,
यहाँ पूजा पनि गर्ने गरेको
खै पूजा त अहिले त यहाँ भएको छैन, गरेको गरिरहेको छ।
अनि ढुङ्गाहरू चाहिँ यस्तो रहेछ। अनि यहाँ चाहिँ पूजाआजा खासै केही पनि नहुने रहेछ। जे भए पनि यहाँ देउता चाहिँ बसेको यसलाई होइन, अब आइयो गरियो, पाप चाहिँ नलागोस्, गरियो देखाइयो, यस्तो ठाउँ रहेछ यहाँ चाहिँ। ल
छैन। काठमाडौँको मन्दिरभन्दा